गोमा शर्मा दिदीको घर लिपाइको आज दोस्रो दिन। आज सहयोग प्रदान गर्ने आउनेहरूलाई खाना बनाउने पालो हाम्रो ग्रुप बीको दिदीबहिनीहरूको रहेको छ। धेरैवटा काम गर्दा हामी खाना घरबाटै लगेर जान्छौँ र अस्ति दिदीको घर लिपाइको पहिलो दिनमा हामी ग्रुप एले खाना लगेका थियौँ भने आजको पालो ग्रुप बीको रहेको छ। ग्रुप एलाई आज केही हदसम्म सहज परेको छ। वास्तवमा ग्रुप ए, ग्रुप बी भन्ने त्यस्तो केही छैन, हामी सबै एकै हौँ। जुन दिन काम छ र जो जति भ्याउनुहुन्छ त्यो दिनको टिम उनीहरूलाई बनाइन्छ र त्यो दिन नभ्याउनेहरूले अर्को दिन समय दिन्छन् अनि उनीहरूको अर्को टिम बनाइन्छ। यो केवल त्यही समयको निम्ति मात्रै हुन्छ। यसरी चाहिँ काम पनि बाँटिन्छ र सहज पनि हुन्छ। अब घरबाट निस्क्यौँ र अब हामी यसरी बाटोमा निस्किएको हाम्रो दिदीबहिनीहरूलाई टिप्दै जानुपर्छ। त्यसपछि भने हामी सिधै लोवर बोङ बस्ती पुग्छौँ। त्यहाँबाट भने अलिकति हिँड्नुपर्छ। अब सबले लिएर आएको खाना झोलामा बोकेर हामी लाग्यौँ गोमा दिदीको घरतर्फ। दिदीको घर पुग्दा त हाम्रो दाजुभाइ दिदीबहिनीहरू अघि नै आएर पनि काम गरिरहनु भएको रहेछ। पुगेर हामीले पनि सहयोग गर्यौँ। केही बेर काम गरेपछि निकै भोक लागेको हुँदा सबैलाई मजाले बारीमा राखेर खाना दियौँ। रमाइलो वनभात जस्तै भयो। सबैलाई दिइसकेपछि अब हामी पनि मजाले बसेर खान थाल्यौँ। यसरी सामाजिक सहयोग पुर्याउनु पाउँदा र एकै मन भएको सहयोगीहरूसँग मिठो हाँसी मजाक गर्दै काम गर्न पाउँदा अत्यन्तै आनन्द आउँछ। यसरी एउटा घर निर्माण गर्दै एउटा शारीरिक रूपमा अशक्त नारीलाई हाम्रो माध्यमबाट तपाईँहरू जतिजनाले पनि सहयोग प्रदान गर्नुभएको छ, सबैलाई समग्रमा धन्यवाद ज्ञापन गर्दै आजको सहयोगको निम्ति देउराली मिलन क्लबका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ए, त्यो पानी खाएको छ?
Bye bye.